साथीहरू, म चाहिँ यहाँ नाङ्लोमा मिश्री पिस्दैछु। यो चाहिँ मैले यस्तै जोगमुनिबाट लिएर आएको थिएँ कि यस्तो धागोवाला मिश्री। अनि केटाकेटीहरूलाई कति गुलियो चाहिन्छ नि त, जेमा पनि रोटी पकायो भने पनि गुलियै चाहिन्छ। अनि यसो चिउरा र बुबु दिनु पऱ्यो भने पनि गुलियो नै चाहिन्छ, चिनी नै हाल्नुपर्छ। अनि जेमा पनि गुलियो गुलियो, अनि खालि चिनी मात्रै दिँदा त चिनी स्वास्थ्यको लागि राम्रो होइन भन्छ नि त अचेल त होइन। पहिला पहिला त थाहा थिएन, हामी त खान्थ्यौँ, तर अब अहिले त चिनी त खानु हुँदैन, राम्रो हुँदैन स्वास्थ्यको लागि भन्छन्। अनि त्यही भएर चिनीभन्दा चाहिँ मिश्री चाहिँ बरु अलिक राम्रो अरे भनेर सुनेको थिएँ नि त। अनि त्यही भएर मैले चाहिँ त्यो मिश्री लिएर आएको थिएँ जोगमुनिबाट। अनि त्यो मिश्रीलाई चाहिँ म अहिले यसरी यत्रो मोटो मोटो छ नि त, यो अप्ठ्यारो हुन्छ कसरी हालेर दिनु र, पकाउँदा त पाकिहाल्छ। फेरि यो चाहिँ धागोवाला मिश्री धागो हुन्छ। अनि ओट्स पकाउँदा पनि यो मिश्री हाल्यो भने धागो सागो देखिँदैन क्या, तिनेर हुन्छ मोलमाल, देखिँदै देखिँदैन, मसिना मसिना धागो हुन्छन्। अनि यसलाई चाहिँ मैले यसरी पिसेर राख्नु पऱ्यो भनेर चाहिँ यसरी फुटाउँदैछु। उछिटिएर कता कता पुगिसक्यो अलिअलि चाहिँ। अनि यसरी फुटाउनु पऱ्यो। अनि त्यो पिठो चाल्ने चाल्नीले चाल्नु पऱ्यो कि, अनि मसिनो मसिनो जति चालिन्छ नि त, अनि त्यो धागो सागो छ भने पनि माथिबाटै रहन्छ। अनि त्यसलाई चाहिँ त्यो मसिनोलाई चाहिँ म यसो चिउरा सिउरा बुबु चिउरा खाँदा ओर्दा रोटीसोटी गिलो रोटीहरू पकाएर खुवाउँदा कोदो फापर के के को रोटी खान्छ नि त कहिलेकाहीँ, त्यस्तोमा लाउनु पऱ्यो। अनि अलिअलि मोटो मोटै रहेकोहरू चाहिँ धागो निक्लेको त्यो चाहिँ ओट्स पकाएर खुवाउँदाखेरि ओट्स सुदी हालेर पकाएर खुवाउनु पऱ्यो भनेर चाहिँ यहाँ पिस्दैछु। मैले 2 केजी ल्याएको थिएँ मिश्री, 150 रुपियाँ केजी कसरी थियो जोगमुनिमा। अनि सबै पिस्न चाहिँ धेरै बेर लाग्छ नि त, अनि त्यही भएर यसलाई चाहिँ थोरै थोरै पिसेर राख्नु पऱ्यो भनेर एक प्याकेट चाहिँ झिकेर आधी केजी हो यो चाहिँ, यसमा प्याकेटमा थियो आधी केजीको। अनि राख्नु पऱ्यो यसरी पिसेर भनेर आधी केजी चाहिँ पिस्दैछु। यति चाहिँ म एउटा बट्टामा हालेर राख्छु छानछान पारेर। अनि यसरी राखेपछि चाहिँ सजिलो हुन्छ दिनलाई भनेर। आधी केजी मिश्री यसरी दुईवटा बट्टामा पिसेर राखेँ। अब चुसा चुसा रोटीसोटी पकाउँदा ओर्दा दुध चिउरा दिँदा हालेर दिन सजिलो भयो मिश्री थोरै थोरै। यति भयो आधी केजी मिश्री चाहिँ। अरू चाहिँ यहाँ प्लास्टिकमा छ, यस्तो यत्रो यत्रो पोको आउँदो रहेछ आधी केजीको। यिनीहरू चाहिँ अब त्यो सकिएपछि पछि पिस्छु। अनि मैले बेबीलाई चाहिँ नुहाउनको लागि यहाँ पानी बाल्टीमा थापेर यसरी यहाँ घाममा राखिरहेको छु। यो पानी तातिँदै गर्छ, एक जग पानी तताउँछु अब जगमा, अनि चाहिँ बेबीलाई नुहाइदिन्छु। बेबी बिरामी भएर स्कुल पनि गएको छैन नि त, 2-3 दिन भइसक्यो। उसलाई चाहिँ निमोनिया भएछ। आज 2-3 दिन होइन, चार दिन जति भयो होला उसलाई चाहिँ ज्वरो आएको, अनि खोकी पनि लागिरहेछ। अब यसमा एक जग पानी थापेर तताउँछु। अनि घाम मजाले लागिरहेछ आज बाहिर, मजाले घाम लागिरहेछ। अनि घाममा बसाएर नुहाइदिनु पऱ्यो, थुप्रो दिन भयो नुहाउनको पनि, नुहाएपछि नि अलिक फ्रेस हुन्छ होला। कति खोकी लागिरहेछ लाग्न त। मेरो बेबीलाई चाहिँ मैले नुहाइदिइसकेँ। यता हेर त बेबी, मेरो बेबी नुहाएर राम्री भएकी छिन्। अनि यहाँ क्ले खेल्दैछिन् बेबी, क्ले के बनाएको त्यो?
लड्डु बनाएको, तर यसको रोटी बनाएको।
लड्डु बनाएको, तर यसको के भयो?
रोटी बनाएको, रोटी होइन कि मान्छेको आँखा अनि मान्छेको खुट्टा र मुख र छाला र आँखा र पुली र पुच्छर बनाएको छु।
ए हो, ल ल लु जाउँ तल गएर अलिक बाक्लो नाना लाउनुपर्छ। बेबी बिरामी छिन्, कति दिन भइसक्यो स्कुल गएको छैन, दबाई छ यति खानुपर्ने, खोकी लागेको छ।
लड्डु बनाउन रोटी बनाएको।
लु जाउँ, म तल गएर नाना लगाइदिइहाल्छु। बेबीले नाना पनि लगाइसकिन्।
हो।
मेरो बेबी कति राम्रो भयो।
हो।
मेरो बेबी यस्तै भयो।
हो।
हो। बेबीलाई चाहिँ केही खान रुच्दैन। बिहान अलिकति माम खाएको थियो, अहिले बुबु चिउरा खान्छु भनिन्। अनि बुबु तताएर चिउरा दिँदैछु। यो पनि खाने हो कि होइन, केही खान मन लाग्दैन। अलिकति मैले यही अघि पिसेको मिश्री हालेर हालेँ यो बुबु चिउरामा। अब चाहिँ बेबीलाई खुवाइदिनु पऱ्यो, निदाउन पनि आँटेँ, ज्वरो पनि आउने जस्तो भइसक्यो फेरि। 3-4 दिन भइसक्यो दबाई खाएर 5-6 घन्टा ज्वरोले छोड्छ, फेरि 5-6 घन्टामा ज्वरो आइहाल्छ। अब यति बुबु चिउरा पनि खाने हो कि होइन? बेबी, बेबी निदायौ? बेबी उठ है, हेर बुबु चिउरा ल्यायो, बेबी त निदाइछिन् पो। ए हेर बुबु चिउरा ल्यायो, उठ त। ल एकछिन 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 न, म देखाउँछु पहिला। साथीहरू, बेबीले चाहिँ यति बुबु चिउरा खाइसकिन्, अब यति बाँकी छ। यो पनि आफै खाऊ न भनेको मान्दिनन्, अनि म भिडियो बनाउँछु भन्दैछिन्। तिमी भिडियो बनाउने? ल तिमी बनाऊ, म खुवाइदिन्छु ल। ल बेबीले चाहिँ यति चिउरा खाइनन्, छोडिन्, यति फालिन्। अलिकति भए पनि रुच्छ थोरै, 2-3 गाँस भए पनि। अनि खोकी लागेको छ बेबीलाई चाहिँ। बेबीलाई डक्टरले निमोनिया भएको छ भन्नुभएको छ नि त। दबाई यति धेरै छ खानुपर्ने। अब ठ्याक्कै 3 बजी कपाल चाहियो, फेरि अम्लो चुसेपछि कपाल तान्नुपर्छ बेबीलाई चाहिँ यसरी। अनि मैले आज कपाल जुरी बाँधेको छु, तान्न भेटिनछिन् बेबीले, यहाँ खुस्काइदिन आँटिसकिन्। 3 बजी दबाई खानुपर्ने छ ठ्याक्कै एउटा एन्टिबायोटिक दबाई। अनि त्यतिखेरसम्म सुत्न दिन पनि भएको छैन बेबीलाई। अनि 3 बजी दबाई खुवाएर सुताएन भने फेरि दिदीलाई लिन जान ढिलो हुन्छ। आया आया, त्यही तिम्रो कपाल समाउ न, तिम्रै समाउ। गन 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 गर्छिन्, ज्वरो आउन आँट्यो, खोइ छामौँ गाला। निदान तातो तातो भएको छ, फेरि ज्वरो आउने हो कि। साथीहरू, म चाहिँ आराध्यालाई लिन यता आइरहेको थिएँ, आराध्याको स्कुल लिन, आराध्यालाई लिएर आउँदैछु। अनि बेबी चाहिँ निदाइरहेको छ, अनि त्यहाँ उठेको बहिनीलाई हेरिदिँदै गर्नु ल बेबीलाई भनेर आएको, निदाएकी छ कि बेबी चाहिँ। अन्त अब उठाएर दबाई खुवाउनु थालौँ भने पनि झगडा गर्छ, आउनै दिन्न। अनि बरु एकछिन ढिलो हुने पऱ्यो दबाई, छिटो छिटो पुगेर आराध्यालाई लिएर आइहाल्छु भनेर दबाई नखाइकन आएको। अब जाने बित्तिकै उठाएर दबाई खुवाइदिन्छु पहिला, 3 बजी खुवाउनु पर्ने। बेबी चाहिँ ज्वरो आएर आलस तालस भएकी छिन्। म चाहिँ बेबीको ज्वरो नाप्दिन आँट्दैछु। ज्वरो नाप्दिन्छु ल बेबीको। कताबाट छिराउनु सानो छोड त। खै यताबाट, यहाँबाट छिर्छ, नगर न आराध्या बेलुन। खै लु लु लु, छिराम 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 छिराम। लु एकछिन च्यापौँ है त, यहाँ कति ज्वरो आउँदो रहेछ है सानोलाई। ल यहाँ च्यापिएको छ बेबी? छैन? यहाँ च्यापिएको छैन यो? ए च्यापिरहेको छैन, हजुरले छैन भन्यो। ए 100 नबजिकन 100.4 छ, नबजिकन झिक्दा पनि 100.4 आइरहेछ ज्वरो। दबाई नखाइ हुँदैन सानो। अरे दबाई कहाँ छ? यो मिठो खालको बेबी, मिठो खालको दबाई। यो भनेको खोकीको दबाई तिम्रो, यो भयो अहिले खाएको एन्टिबायोटिक, यो ज्वरो 7 ml 3 चोटि, यो तिमीले अहिले खाने। आराध्या पानी देऊ बेबीको पानी आएको। मजाले हल्लाउनुपर्छ दबाई चाहिँ खुवाउनुभन्दा अगाडि। यहाँ तल राखिदिएको एकछिन। बेबी यो खाएन भने ज्वरै घट्दैन। अनि यो मिठो खालको अरे क्या यो 7.5 ml। हजुर ल ल त्यसो गर्दिनँ म, थुन्दिनँ थुन्दिनँ। घडीमा कति बज्यो? 4 बज्यो। बेबीलाई 4 बजे ज्वरोको दबाई खुवाएको छ अहिले। नाक नथुनी खाने ल सर्लक्क। यो मिठो खालको हो नि त बेबी, जुस जस्तो हो यो। नाक नथुन्ने बेबीको नाक नथुन्ने। यो के सानो ल्यापटप?
त्यो सानो ल्यापटप त बिग्रेको थियो।
हो?
मैले त्यसको भित्र टेप रहेछ के एउटा त्यसको भित्र टेप रहेछ, त्यो टेपलाई उक्काएर अर्कोमा राखिदिएर
क्यालकुलेटर? ए लु आँ गरेर स्वाट्टै खाने, लु आँ गरेर छिटो। त्यसो गरेको ठाउँमा नगर नि, चिसो छ यता लु आँ गरिहाल न। अनि बेबी कस्तो ज्ञानी छिन्, दबाई खाइहाल्छिन्। हजुर यो अघि त अर्कै खाएको, यो दबाई खाएकै छैन हौ त। 100 भन्दा माथि पुगेको छ ज्वरो। अनि यसो नाक छुन्दिनँ, नाक छुन्दिनँ, यसो यहाँ हेर न, यहाँ हेर न, यति दबाई त सानो त्यसो गर्दिनँ क्या। यहाँ हेर न, यति खाएर पानी खाइहालेँ नि त। यहाँ हेर न, तिमी हुनै गर्दिनौ क्या। तिमी यस्तै गर्छौ र त नाक थुन्नुपर्छ त। अनि नाक थुन्दिनँ भन्दा चाहिँ के गर्छौ भने लु आँखा चाहिँ नगर, आँ गर न। ऊ पोखिन्छ फेरि। ल ल, ऊ चोर चोर आयो चोर। आज मुनि ढोका लाउन बिर्सेको थिएँ कि बेबी अस्ति उता मुनि त ढोका लाउन बिर्स्यो भने त यहाँ त चोर को आउँछन् अहिले त। हो, पानी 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 पानी।
पानी पानी पानी।
लु हो, चिसो भएछ, तातो पानी दिन्छु ल, अलिकति सेलायो होला।
चिसो भएछ पानी।
थुप्रो बेर दबाई खान मन नमानेको। पख है पख, म तातो पानी ल्याइदिन्छु है, पख है।
खुट्टा दुख्यो। पानी पानी खाने अनि दबाई नखाने।
नखाने दबाई अब नखाने त। मामुतिर फर्क त। लु खाऊ, तातो पानी खाऊ लु। यो समाउनु। कति ज्वरो आएको हो बेबीलाई? भयो हो। कति बजी खायो बेबीले दबाई? यसको बिर्को कहाँ राखेँ बेबी मैले? दबाई भएर कहाँ राखेँ बिर्को? ए यहाँ रहेछ। म यो पखालेर आउँछु ल। छोड त। ए नानी ज्वरोको दबाई पनि खायो। हो र? अब नाकमा दबाई हाल्ने बेबी? नाक बन्द भइरहेछ। अनि सानो टोपी पनि लगाएको छैन, टोपी अब जाडो हुन्छ, चिसो भयो। सक्स पनि लाउनुपर्छ।
भोलि नेपालीबाट हँस्नेको जस्तै नेपालीबाट धेरै धेरै नेपालीबाट।
बोक्नु ल।
हँ? हजुरको त एउटा चोरिदिएन के।
मिठो छ बेबी?
अचार।
मैले त चोर्दैको छुइनँ, बेबीलाई खाइसकोस् पहिला भनेर।
अचार मलाई।
धेर नहाल है, थोरै हाल अचार। ला ला ला, झरिहाल्यो नि बेबीको त।
यता पनि पोखियो नि।
त्यो अचार राख्नु, अहिले भुजामा खानुपर्छ।
हेर्नु न। अलिअलि छ।
अर्धा फेरि। साथीहरू, मेरो बेबीहरू चाहिँ रिसाएको छन् मसँग। एकजना रुँदैछिन्, एकजना लात्तीले हान्दैछिन्। अनि रात परिसक्यो, अब हामी चाहिँ ओछ्यानभित्र पनि पसेको छौँ। फोटो हेर्न पाइनँ भनेर रोएको बेबी। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। आजलाई चाहिँ बाई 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 गर, यहीँ बाई गरिदेऊ। अब चाहिँ म बेबीलाई फकाउँछु।